आजका मुख्य समाचार यस प्रकार छ। मिथिला बिहारीका वडा अध्यक्षलाई प्रहरी जवानले गोली हानेर हत्या गरेको खुलासा। उपचारपछि देउवा दम्पति स्वदेश फर्किए। सर्भर समस्या बढ्दा मतदाता नाम दर्तामा व्यापक कठिनाई। कांग्रेस केन्द्रीय कार्यसमिति बैठक मंसिर 1 गते हुने। सरकारको नीति कार्यक्रम कार्यान्वयन कमजोर, पीएम कार्कीको गति बढाउन निर्देशन। जेन जी समूहको संयुक्त मागपत्र प्रधानमन्त्रीलाई बुझाए। सामाजिक सञ्जाल मार्फत ठगीमा संलग्न 3 जनालाई पर्सामा पक्राउ। 6 वर्षदेखि वीरगञ्ज बन्दरगाहमा बेवारिसे 185 आयातित कन्टेनर। महोत्तरीमा शीतलहर नियन्त्रणका लागि अग्रिम तयारी सुरु। एनपीएल 2025 लुम्बिनी लायन्सद्वारा नामिबियाका पेस स्टार रुबेन ट्रम्पलमन अनुबन्ध। अब पूरा समाचार। मिथिला बिहारीका वडा अध्यक्षलाई प्रहरी जवानले गोली हानेर हत्या गरेको खुलासा। धनुषाको मिथिला बिहारी नगरपालिका 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको हत्या प्रहरीकै गोलीबाट भएको खुलेको छ। शुक्रबार साँझ स्थानीय प्रकाश यादवको पिताको 13औं दिनको मृत्यु संस्कारमा सहभागी हुन अन्डुपट्टि पुगेका वडा अध्यक्षमाथि गोली प्रहार भएको थियो। स्थानीयहरूका अनुसार 9औं दिनको तिथिमा सहभागी भएका वडा अध्यक्ष यादवमाथि धर्मराज यादवले गालीगलौज गरेपछि विवाद सुरु भएको थियो। विवाद उब्रिएपछि धर्मराजका आफन्त तथा प्रहरी जवान शम्भु यादवले वडा अध्यक्षमाथि गोली चलेको पुष्टि भएको छ। गोली प्रहार गर्ने शम्भु यादव सप्तरीस्थित एक प्रहरी चौकीमा दरबन्दी रहेका थिए र बिदामा घर आएका थिए। उनी प्रहरीकै हतियार लिएर आएको आशंका गरिएको छ। गोली चलाएपछि उनी घटनास्थलबाट फरार छन्। गोली लागेर गम्भीर घाइते भएका वडा अध्यक्ष यादवलाई प्रादेशिक अस्पताल जनकपुर पुर्याए लगत्तै मृत्यु भएको थियो। धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमका अनुसार प्रत्यक्षदर्शीका बयानका आधारमा घटनामा संलग्न एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको छ। स्थानीयका अनुसार घटनामा 3-4 जनाको संलग्नता रहेको बताइएको छ। घटनामा अन्य 7 जना घाइते भएका छन्, जसमध्ये एकजनाको अवस्था गम्भीर छ। उपचारपछि देउवा दम्पति स्वदेश फर्किए। उपचारका लागि सिंगापुर गएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी डा. आर्जु राणा देउवा 18 दिनपछि शुक्रबार बेलुका स्वदेश फर्किएका छन्। जेनजी आन्दोलनका क्रममा 24 भदौमा भएको सांघातिक आक्रमणमा घाइते भएपछि उनीहरू 10 कार्तिकमा सिंगापुर गएका थिए। स्वदेश फर्केपछि देउवा दम्पति नै 28 असोजमा केन्द्रीय कार्यसमिति बैठकमा सार्वजनिक भएका थिए। उपचारका क्रममा देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। सर्भर समस्या बढ्दा मतदाता नाम दर्तामा व्यापक कठिनाई। राष्ट्रिय परिचय पत्रको आधारमा घरमै बसेर अनलाइन मार्फत मतदाता नाम दर्ता गर्ने व्यवस्था लागू भएको छ। तर सर्भर बारम्बार डाउन भएपछि देशभरका सेवाग्राहीले आवेदन दिन समस्या भइरहेको निर्वाचन कार्यालयहरूले बताएका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार धेरै चापका कारण सिस्टम ह्याङ भएको हो। राष्ट्रिय परिचय पत्रको विज्ञ टिम र आयोगको IT टोलीले समस्या समाधान भइरहेको जनाएको छ, तर सेवाग्राहीले अनलाइन आवेदन पटक पटक रिजेक्ट भएको गुनासो गरिरहेका छन्। बायोमेट्रिक दिन कार्यालय पुगेका नागरिक पनि सर्भर ढिलो चलेपछि लामो समय कुरेर बस्न बाध्य छन्। देशभरबाट दैनिक करिब 30,000 आवेदन आउने गरेको आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सर्भर अवरुद्ध हुने समस्या छिटो समाधान गर्न आयोगलाई निर्देशन दिएको भन्दै आयोगले मतदाता नामावली दर्ता अवधि 5 दिन थपेको छ। कांग्रेस केन्द्रीय कार्यसमिति बैठक मंसिर 1 गते हुने। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक मंसिर 1 गते सोमबार दिउँसो 2 बजे बस्ने भएको छ। शनिबार कार्तिक 29 बस्ने भनिएको बैठक मिति परिवर्तन गर्दै सोमबारका लागि सारिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य तथा साथै प्रदेशका सभापतिहरूको उपस्थिति रहनेछ। करिब एक महिनादेखि बसेर पनि स्थगित हुँदै आएको कांग्रेस केन्द्रीय कार्यसमिति बैठक आगामी महाधिवेशन चुनाव अघि गर्ने कि पछि भन्ने विषयमा अझै निर्णयमा पुगेको छैन। सरकारको नीति कार्यक्रम कार्यान्वयन कमजोर, पीएम कार्कीको गति बढाउन निर्देशन। आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम र बजेट कार्यान्वयनको प्रगति समीक्षा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सम्पन्न भएको छ। बैठकमा प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओम प्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन लगायत मन्त्री, सचिव र अधिकारीहरू सहभागी थिए।
प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठले त्रैमासिक प्रगति सम्बन्धी प्रस्तुतिकरण दिएपछि मन्त्री तथा सचिवहरूले टिप्पणी र सुझाव राखेका थिए। बैठकको अन्त्यमा प्रधानमन्त्री कार्कीले हालसम्मको प्रगति सन्तोषजनक नभएको बताउँदै सबै मन्त्रालयलाई कामको गति तीव्र बनाउन निर्देशन दिइन्। उनले भ्रष्टाचार, सुस्तता र अनियमितताकै कारण जनआक्रोश बढेको उल्लेख गर्दै प्रशासनिक नेतृत्वले स्वच्छता र नतिजामुखी काममा जोड दिनुपर्नेमा बल दिइन्। उनका अनुसार जेनजी आन्दोलन, मनसुनजन्य विपद र चाडपर्वका बीच पनि केही प्रगति भए पनि जनताले सुधारको अनुभूति नपाएको कारण सरकारी संयन्त्रले आत्मालोचना गर्दै काम गर्न आवश्यक छ। सरकारले अनलाइन अनुगमन प्रणाली मार्फत मन्त्रालयहरूको कार्ययोजना समीक्षा गरिरहेको बताउँदै कार्कीले सबै मन्त्रालयलाई प्राथमिकता निर्धारण, अनुत्पादक खर्च कटौती र पुनर्निर्माणका काममा विशेष ध्यान दिन आग्रह गरिन्। जेनजी समूहको संयुक्त मागपत्र प्रधानमन्त्रीलाई बुझाए। विभिन्न जेनजी समूह, Gen Z Movement Alliance, the Council of Gen Z, Sudan Gurung समूह र जेनजी फ्रन्टले लामो छलफलपछि तयार पारेको संयुक्त मस्यौदा प्रधानमन्त्री समक्ष बुझाएका छन्। यसअघि छुट्टा छुट्टै माग राख्दै आएका यी समूह पहिलो पटक एउटै साझा प्रस्तावमा एकमत भएका हुन्। सरकारले मस्यौदामा थप गृहकार्य गरेर राष्ट्रपति समक्ष औपचारिक सम्झौता गर्ने तयारी भइरहेको स्रोतले बताएको छ। संयुक्त मस्यौदाले जेनजी आन्दोलनमा मारिएका नागरिकलाई शहीद घोषणा, घाइते तथा परिवारका लागि राहत, निष्पक्ष छानबिन, मानव अधिकार उल्लङ्घनमा कारबाही र स्वतन्त्र आयोग गठनको प्रस्ताव गरेको छ। सुरक्षा निकाय सुधार, भ्रष्टाचार विरोधी कानूनी कडा व्यवस्था, सार्वजनिक सम्पत्तिको छानबिन र राष्ट्रियकरण जस्ता विषयहरू पनि समावेश छन्। निर्वाचन तथा संविधान सुधारतर्फ पूर्ण समानुपातिक प्रणाली, नोटा, प्राइमरी इलेक्सन, प्रवासीको मतदान अधिकार, कार्यकारी राष्ट्राध्यक्षको प्रत्यक्ष निर्वाचन र कार्यकाल सीमा तोक्ने सुझाव प्रस्तावित छ। सामाजिक समावेशीकरण र युवा सहभागिताका लागि सरकारी संयन्त्रमा समानुपातिक प्रतिनिधित्व र मन्त्रीपरिषदमा युवाको सल्लाहकार समिति अनिवार्य गर्नुपर्ने उल्लेख छ। पारदर्शिता र डिजिटल अधिकारतर्फ सरकारी निर्णय खुला गर्ने, मिडिया संवाद नियमित गर्ने, इन्टरनेटमा सेन्सरसिप निषेध र डाटा सुरक्षामा सुधार आवश्यक रहेको माग गरिएका छन्। जेनजीका समूहका अनुसार सम्झौता कार्यान्वयन अनुगमनका लागि दुवै पक्षका विशेषज्ञसहित समितिहरू गठन गरिनेछ। सामाजिक सञ्जाल मार्फत ठगीमा संलग्न 3 जनालाई पर्सामा पक्राउ। पर्सा प्रहरीले फेसबुक सहित सामाजिक सञ्जालको दुरुपयोग गरेर ठगी र अवैध वित्तीय कारोबारमा संलग्न समूहका 3 जनालाई पक्राउ गरेको छ, जसमा एक नाबालक पनि छन्। पक्राउ पर्नेमा बाराका राहुल मण्डल 21, वीरगञ्ज 29का कृष्ण प्रसाद शाह 35 र 14 वर्षीय एक नाबालक छन्। उनीहरूलाई कार्तिक 26 गते वीरगञ्ज 8मा पक्राउ गरिएको हो। समूहले अनलाइन खाता खोली कमिसन कमाउने, अन्तर्राष्ट्रिय रोजगारी र अनलाइन लगानीका नाममा सर्वसाधारणको बैंक खाता, वालेट र व्यक्तिगत विवरण संकलन गरी अवैध कारोबार गर्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार उनीहरूले 10 करोड रुपैयाँभन्दा धेरै रकम आवत जावत गरेको प्रमाण फेला परेको छ। उनीहरूबाट 43वटा एटिएम कार्ड पनि बरामद गरिएको छ। तीनैजनामाथि बैंकिङ कसुर मुद्दा दर्ता गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ।
त्यसको लागि अलिकति ढिला भयो, त्यसमा पनि म तपाईहरुसँग माफी माग्न चाहन्छु। यो विशेष गरी विगत एक हप्ता अगाडि, एक हप्ता 10 दिन अगाडिदेखि हाम्रो वीरगञ्जमा धेरै जस्तो अनलाइन स्क्यामहरू भएको हामीले पाइरहेको थियौँ र सँगसँगै अनलाइन ठगीहरू, त्यो पनि एकदमै प्रतिष्ठित चाहिँ संस्थाहरूबाट अनि त्यसपछि गएर यो के भन्छ उद्योगहरूबाट चाहिँ सामानहरू मगाएको, त्यसपछि मान्छेले सामानहरू लाँदाखेरि चाहिँ ठगिएको, यो खालको जालोहरू धेरै देखिएको थियो। त्यही बीचमा हामीले एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ कि अलिकति यो अनलाइन स्क्यामहरूबाट बच्नको लागि यहाँहरूलाई अलिकति आफै एक प्रकारले सुरक्षित हुनुहोला भनेर हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ हाम्रो चाहिँ यो प्रवक्ता मार्फत। तर अहिले यही बीचमा हामी अलिकति अनुसन्धानमा थियौँ। त्यो बीचमा चाहिँ अहिले हामीलाई विशेष सूचनाको आधारमा हामीले मिति 82/7/26 गते अन्दाजी 1200 बजेको समयमा जिल्ला प्रशासन वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 8 प्रभु अस्पताल अगाडि स्थित सडक खण्डबाट सर्वसाधारणलाई विभिन्न प्रलोभन तथा झुक्यानमा पारी विभिन्न ब्याङ्कहरूको मनी मोल अकाउन्ट भनेको अलिकति खुफिया टाइपको अकाउन्ट खोलेर खोलाई उक्त खाताहरूमा सोसियल मिडियाको प्लेटफर्म मार्फत phishing, OTP fraud, job scam तथा fake online business scam र एआईबाट एआईको मार्फतबाट विभिन्न कम्पनीहरूको आवश्यक पर्ने कागजहरू बनाई सामानहरूको अर्डर बिल बनाई ठगी गर्ने गरेको, साथै निजले विभिन्न व्यक्तिहरूको बैंक खाता र डिजिटल वालेटहरूको प्रयोग गरी यसमा एउटा सबैभन्दा ठुलो चिज हामीहरूले देखा परेको छ, लगभग 10 करोडभन्दा बढीको अवैध कारोबार देखिया छ। र हुँदा उक्त कार्यमा संलग्न निम्न उल्लेखित व्यक्तिहरूलाई विभिन्न ब्याङ्कका एटिएम कार्ड 43 थान, एउटै व्यक्ति मार्फत एटिएम कार्ड 43 थान बोकेको हामीले फेला पारेका थियौँ। सहित नियन्त्रणमा लिई निजहरूको विरुद्ध ब्याङ्किङ कसुर मुद्दामा सम्मानित पर्सा जिल्ला अदालतबाट 3 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको। पक्राउ परेकोहरूमा वीरगञ्ज पर्सा महानगरपालिका वार्ड नम्बर 29 मुसोली बस्ने वर्ष 35 को कृष्णप्रसाद शाह, अय बस्ने वर्ष 14 को नाबालक, यहाँ हामीले नाम खुलाएको छैनौँ, र जिल्ला 12 विश्रामपुर गाप वार्ड नम्बर 1 बस्ने वर्ष 21 को राहुल मण्डल, यी लगायत अर्को दुईजना हामीले शङ्कास्पद रूपमा हेरिराखेका छौँ। अहिले हामीले म्याद थप गरेको व्यक्तिहरू चाहिँ यिनीहरू रहेको छ। अब यो चाहिँ मैले यहाँहरूलाई भने, बाँकी चाहिँ हामीले यो विषयमा कसरी चाहिँ यिनीहरूले चाहिँ ठगीको धन्दा चलाएको छ भन्नेको एउटा हामी तपाईँहरूलाई लिङ्क चार्ट मार्फत पनि देखाइदिन चाहन्छौँ, ताकि भोलिको दिनमा यस्तो कुराहरूमा चाहिँ आम नागरिकहरू नफसोस् र आम नागरिकहरूको पैसा नडुबोस् भन्ने हाम्रो चाहना हो। र सँगसँगै यहाँहरूलाई यही मौकामा चाहिँ सम्पूर्ण पर्सावासीहरूलाई अनलाइन मार्फत हुन सक्ने कुनै पनि घटनाहरू, कुनै पनि अप्ठ्याराहरूबाट सजग रहनु पहिला म आह्वान गर्न चाहन्छु। आफ्नो ओटिपी, आफ्नो पासवर्ड, आफ्नो अकाउन्टको कुराहरू चाहिँ एकदमै नितान्त व्यक्तिगत रूपमा राख्नुपर्ने हुन्छ र ती चिजहरू घरका अन्य सदस्यहरूलाई पनि आवश्यकता अनुसार मात्र दिने कुरा आउँछ, नभए त्यो तपाईँहरूको प्राइभेसी अन्तर्गत पर्ने भएको हुनाले गोपनीयता अपनाइदिनु हुन आह्वान गर्न चाहन्छु। र बाइचान्स केही त्यस्तो अप्ठ्यारोहरूको परिस्थिति आयो भने मैले यो ब्याङ्कर एसोसिएसनहरूसँग पनि यो कुरा गरिसकेको छु र 48 घन्टाभित्र तपाईँहरू स्क्याममा पर्नुभयो भने ब्याङ्कको अकाउन्ट, ब्याङ्कको हटलाइन हुन्छ, तपाईँहरूको खाता भएको ब्याङ्कमा हटलाइन हुन्छ, त्यहाँ पनि खबर गरेर तपाईँले 48 घन्टाभित्र तपाईँको पैसा रोक्न सक्नुहुन्छ। कहिलेकाहीँ पुलिस राति पर्ला, कहिलेकाहीँ बिहान होला, त्यस्तो भयो भने ब्याङ्कको हटलाइनमा पनि 48 घन्टाभित्रमा के अरे फोन गरेर 48 घन्टा समय सीमाभित्र फोन गर्नुभयो भने पनि पैसालाई उनीहरूले चाहिँ रोकिदिन्छ। र त्यसै गरी बाँकी चाहिँ कानुनी दायरामा अनुसन्धानको आउनु पर्यो भने हाम्रो 100मा पनि फोन गरिदिनु होला। तत्काल अरूको फोन नउठे पनि 100 सदैव उठ्छ र 100 मार्फत चाहिँ सूचना दिनु हुन म सबैलाई आह्वान गर्दछु। धन्यवाद।
यसबीचमा पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको छ। 6 वर्षदेखि वीरगञ्ज बन्दरगाहमा बेवारिसे 185 आयातित कन्टेनर। वीरगञ्ज भन्सार कार्यालय मातहतको सुक्खा बन्दरगाहमा 6 वर्षदेखि 185 कन्टेनर अलपत्र छन्। 2076 सालमा तेस्रो मुलुकबाट आयात भएका 220 मध्ये 185 कन्टेनर अझै बेवारिसे अवस्थामा छन्। आयातकर्ताको पहिचान नखुलेपछि कन्टेनरहरू मुचुल्का उठाई सिलबन्दी गरी राखिएको भन्सारका प्रमुख विष्णु प्रसाद गेवालीले बताए। यी कन्टेनरमा केराउ, छोकडा, पोस्ता दाना, सुपारी, फुड सप्लिमेन्ट, दाल लगायतका सामग्री छन्। लामो कानूनी प्रक्रियाका कारण व्यवस्थापन ढिलाइ भएको भन्सारले जनाएको छ। बिग्रन सक्ने सामग्रीहरूको नष्टीकरणका लागि पुनः ल्याब टेस्ट गर्नुपर्ने आवश्यकता पनि भन्सार कार्यालयले बताएको छ। एनपीएल 2025 लुम्बिनी लायन्सद्वारा नामिबियाका पेस स्टार रुबेन ट्रम्पलमन अनुबन्ध। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपीएल 2025 का लागि नामिबियाका बायाँहाते पेस बलर रुबेन ट्रम्पलमनलाई चौथो विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। यसअघि लुम्बिनीले डार्सी सर्ट, थोमस ड्राका र गुलबादिन नैबलाई भित्र्याइसकेको छ। 27 वर्षीय ट्रम्पलमनले नामिबियाका लागि 49 औडे र 44 20 खेल्दै 73 र 49 विकेट लिएका छन्। टी20 विश्वकप 2024मा ओमान विरुद्ध 4 विकेट लिएर उनले करियरको उत्कृष्ट प्रदर्शन गरेका थिए। 140 किमी घण्टा गतिमा बलिङ गर्ने ट्रम्पलमन नेपालमा लिग 2 र टी20 अन्तर्राष्ट्रिय अनुभवसँगै लुम्बिनीको बलिङ लाइन अप झनै शक्तिशाली बनाउने अपेक्षा गरिएको छ। महोत्तरीमा शीतलहर नियन्त्रणका लागि अग्रिम तयारी सुरु। हरेक वर्ष जाडोयाममा हुने शीतलहरका कारण जनधनको क्षति रोक्न महोत्तरीमा अग्रिम तयारी थालिएको छ। पुसदेखि सुरु हुने शीतलहर कहिलेकाहीँ मङ्सिरमै तीव्र हुने अनुभवपछि जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले यसपालि समयमै पूर्वतयारी सुरु गरेको हो।
प्रमुख जिल्ला अधिकारी तथा समितिका अध्यक्ष इन्द्रदेव यादवका अनुसार सबै स्थानीय तह, सामाजिक संस्था तथा सरकारी निकायसँग समन्वय गरी शीतलहर व्यवस्थापन योजना निर्माणको प्रक्रिया अघि बढाइएको छ। शीतलहरबाट जोगिन आवश्यक सामग्रीको व्यवस्था, सचेतना तथा स्थानीय तहको सहकार्यमा प्रतिकार्य योजना तयार गर्ने निर्णय गरिएको छ। साथै अघिल्लो असोजको बाढी डुबानले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण तत्काल प्राथमिकताका साथ गर्न पनि निर्देशन दिइएको छ।